एन्फा अन्डर 16 लिगको आधा सिजन सकिदा नेपाल पुलिस क्लब 34 अङ्क सहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। एन्फा मुख्यालयमा चर्च बोयज युनाइटेडले एनआरटीसँग 1-1 गोलको बराबरी खेलेसँगै 13औं चरणका खेल सकिएका हुन्। एन्फामा सोमबार भएको पहिलो खेलमा फ्रेन्च क्लब कुपन्डोले मछिन्द्र क्लबसँग गोलरहित बराबरी खेलेको छ। उपाधिको समेत दावेदार रहेका यी दुई क्लबले रक्षात्मक प्रदर्शन गरेपछि खेल गोलरहित बनेको हो। बराबरीसँगै मछिन्द्र 27 अङ्क तथा फ्रेन्ड्स 26 अङ्कका साथ दोस्रो स्थानको मनाङलाई पछ्याइरहेका छन्। दोस्रो खेलमा चर्च बोयज युनाइटेडले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको छ। चर्च बोयजले 1-0को अग्रता जोगाउन नसकेपछि खेलमा एनआरटीले पुनरागमन गरेको हो। खेलको 16 मिनेटमा अनमोल सुवेदीले आत्मघाती गोल गरेपछि चर्च बोयजले उपहार पाएको हो। तर निराजन दुलालले 27 मिनेटमा बराबरी गोल फर्काए। डबल राउन्ड रोबिन शैलीमा भइरहेको लिगमा 34 अङ्क सहित शीर्ष स्थानमा रहेको पुलिसले 43 गोल गरेको छ भने 8 गोल मात्रै खाएको छ। पुलिसका लागि समीर कुमारले 20 गोल गरेका छन्। लिगमा 28 अङ्क जोडेको मनाङ मर्स्याङदी दोस्रो स्थानमा छ। मछिन्द्र 27 अङ्क तथा फ्रेन्ड्स 26 अङ्कका साथ दोस्रो स्थानको प्रतिस्पर्धामा रहेका छन्। सङ्कटा क्लबको पनि 26 अङ्क नै छ। अब दोस्रो लिगका खेल 9 दिनको विश्रामपछि सुरु हुनेछ।